तिलक पजियार,
मिलन पन्जियार, मिलन
मिलन पजियार।
हजुर।
तपाईँको मामा हो राजकुमारजी?
श्री राम नारायण शाह मामा।
अँ
मामा, हजुर।
ए, के थियो त उहाँको, के कसरी हराउनु? उहाँ कुनै कामले जानुभएको थियो होला बिहार, अनि कसरी हराउनु भयो त?
होइन, बिहार भन्नाले उहाँ चाहिँ त्यो के भन्छ गोलबजारमा त्यो बस समात्नु भएन, त्यो पसलबाट पान खाएर, अनि पान खाइसकेपछि अनि त्यो बसमा चढ्नुभयो, अनि त्यहाँदेखि चाहिँ त्यो लोकेसन ट्र्याक गर्दाखेरि क्या त्यो पुलिस रिपोर्ट अनुसार चाहिँ क्या त्यो गोलबजारको त्यो चौकी छ नि पुलिस चौकी, उहाँहरूले जानकारी गराए अनुसार चाहिँ त्यो मौवा भन्ने खजुरी भन्ने ठाउँमा देखायो अरे क्या लास्ट लोकेसन, त्यहाँदेखि
त्यो त पुलिसले चाह्यो भने ट्र्याक गर्न सक्छ।
देखायो अरे क्या। त्यहाँदेखि चाहिँ केही त्यसो जानकारी आएको छैन, त्यहाँदेखि कहाँ गयो भनेर।
त्यही त, घरबाट के कहाँ जान्छु, के गर्न जान्छु भनेर हिँड्नु भएको थियो?
घरबाट सिराहा जान्छु भनेर हिँड्नु भएको थियो, सिराहाको बस चढे।
पुग्नुभयो खजोलीभन्दा अगाडि मौवा, मतलब उहाँ सिरामाडार आउनुभयो, जयनगर आउनुभयो, जयनगरबाट चाहिँ खजौली जानुभयो, त्यसपछि चाहिँ मौवा जानुभयो होइन त?
त्यो चाहिँ थाहा चाहिँ भएन, तर उहाँ चाहिँ घरमा चाहिँ त्यो एकाउन्टेन्टलाई चाहिँ त्यो स्कुलको एकाउन्टेन्टलाई चाहिँ म सिराहा गएको, अनि ब्याङ्कको स्टाफलाई पनि म सिराहा गएको।
अन्त त्यही त, तपाईँलाई आशंका के छ? मतलब के अपहरणमा पर्नुभयो उहाँ कि कसैले उहाँलाई चाहिँ अगुवा गर्यो, कस्तो खालको आशंका भइराखेको छ अहिले तपाईँलाई?
अब आशंका भन्नु पर्दाखेरि चाहिँ दाइ यस्तो हो, अब के भन्छ भन्दाखेरि अब प्रश्न रूपमा भन्नु पर्दाखेरि चाहिँ उहाँको अलिक त्यो उहाँको दाजुभाइमा पनि अलिक त्यो सम्पत्तिलाई लिएर अलिक उहाँलाई मुद्दा मामिलामा अलिक बढी यो गरेको थियो होइन,
त्यो त प्रायः जसो यो सिरा सप्तरीतिर मुद्दा मामला भन्नु भनेको चाहिँ, लड्नु भनेको चाहिँ कमन थिङ्स हो।
कमन हो यो।
तर उहाँलाई कुनै थ्रेट, कसैले धम्की दिएको, चन्दा मागेको त्यस्तो केही थियो?
चन्दा सन्दामा आएको चाहिँ त्यस्तो केही थिएन जहाँसम्म मलाई लाग्छ।
अब पारिवारिक दुश्मनी, यसो मनमुटाव, रिसराग त भयो।
पारिवारिक दुश्मनी अनि त्यही अब उहाँको त्यही हो, मलाई व्यक्तिगत शङ्का लागेको। अब हुन त मेरो आफ्नै पनि हो, आफ्नै हो, आफन्त नै हो होइन। अब अलिक बिचमा खटपट खटपट भएको थियो, म अब यसो सुने अनुसार घर परिवारको अनुसार अब त्यही के छ।
अनि त्यही त, हिजोबाट हराउनु भएको होइन उहाँ?
हजुर, 12:45 देखि हराउनु भएको
अब तपाईँ सिन्धुलीमा हुनुहुँदो रहेछ, तपाईँ बुझ्ने मान्छे, तपाईँ यतिखेर चाहिँ गोलबजार आउनुहोस् आफ्नो होइन मामाको घरमा।
हजुर, म आउँछु, म
त्यसपछि तपाईँले बिहार पुलिसको त्यो मौवा भने कुन जिल्ला पऱ्यो? मधुबनी जिल्ला पऱ्यो होइन?
मधुबनी जिल्लाबाट। हजुर
मधुबनी जिल्लाको एसपीलाई भेट्नुहोस् है।
हजुर,
अनि एसपीलाई भेटेपछि पो खोजी कार्य राम्रो हुन्छ त। सिराहा पुलिससँग समन्वय गर्नुहोस्, सिराहाको प्रहरी एसपी साहबसँग समन्वय गर्नुहोस्, अनि मधुबनीको एसपीसँग कोअर्डिनेट गर्नुहोस्।
म आउँछु। हजुर, जानुभएको छ।
अनि यो दुईजनाले मनले चिताएर खोज्यो भने होइन 24 घन्टा लाग्दैन खोज्नलाई होइन, 24 घन्टाभन्दा बढी लाग्दैन।
हजुर हजुर
अब मधुबनीमा एसपी कार्यालय छ, तपाईँलाई पनि थाहा छ। अब हाम्रो सिराहा जिल्लाको एसपी साहब सिराहामै बस्नुहुन्छ, उहाँहरूले तनमन धन लाएर काम गर्नुभयो। यसो अलिकति ध्यान दिइदिनु भयो भने, अहिले त आइटीको जमाना छ, हेर्नुहोस् कुनै व्यक्ति खोज्नलाई धेरै समय लाग्दैन होइन।
लाग्दैन। हजुर
र प्रत्येक मोबाइलमा इएमइआई नम्बर हुन्छ, त्यसले चाहिँ सिम इन्भर्ट गरेको हुन्छ, सिमको लोकेसनदेखि सबै कुरा ट्रेस गर्न सक्छ, मान्छेको मुभमेन्ट थाहा पाउन सक्छ। त्यस कारणले म त तपाईँले त आफ्नो जानकारी दिनुभयो होइन, अब हामी पत्रकार मान्छे, हामीले त अब यो सूचना सम्प्रेषण गर्ने मात्रै हो।
हजुर
भौतिक रूपमै काम चाहिँ तपाईँलाई एसपी, सिराहाको एसपीले र मधुबनी बिहार पुलिसको एसपीले गर्नुहुन्छ। र पहिला जस्तो बिहार पनि छैन कि कसैले के गरेर भागिहालोस् पक्राउनु नपर्ने। अहिले प्रत्येक थानामा 112मा कल गर्नुहोस्, 5वटा 7वटा गाडी दिएको छ एट अ टाइम। जतिखेर पनि कुनै क्राइम स्राइमको सिग्नल भयो भने तुरुन्तै, पहिलाको जस्तो छैन, बिहार पुलिस एक्टिभ छ अहिले।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि मेरो विचारमा मेरो सल्लाह चाहिँ तपाईँ प्रहरीकोमै जानुहोस्, प्रहरीसँगै सल्लाह लिनुहोस् र प्रहरीकै अगुवाईमा काम गर्नुहोस् र बढीभन्दा बढी चाहिँ यता मधुबनीमा पनि ध्यान दिनुहोस् ल।
गएको छ दाजु, त्यो हिजो रातिदेखि नै प्रक्रिया उता एसपीहरूलाई सबैलाई भेटेर आज बिहान पनि सिडिओ कार्यालय त्यो मामाहरू साथीहरू सबै जानुभएको छ।
ए
त्यो पुलिसी प्रक्रियाहरू चाहिँ चालिसकेको छ।
तपाईँहरूलाई त्यस्तो अपहरण सपहरणमा परेको आशंका त छैन नि?
अब हुन पनि सक्छ। अब त्यो आशंका हिजो 3जना मान्छे त्यो उहाँको नम्बर लिन उहाँको स्कुलमा पुग्नु भएको थियो, त्यो पनि आशंका छ। उहाँको नम्बर लिन क्या, नम्बर लिन 3जना मान्छे उहाँको स्कुलमा पुग्नु भएको थियो क्या, एकाउन्टेन्टलाई नम्बर मागे।
अब हेरौँ।
त्यो मान्छे चाहिँ हिन्दी बोल्ने मान्छे थियो।
हो, फोन नउठ्नुले आशंका उत्पन्न गर्यो, त्यति होइन त कुरा, कम्युनिकेसन ब्रेक हुँदाखेरि।
कम्युनिकेसन ब्रेक हुँदाखेरि चाहिँ अब परिवार पुरै चिन्तित छ। हाम्रो त्यो अर्जुन थपलिया दाई पनि हुनुहुन्थ्यो गोलबजार पत्रकार चाहिँ, उहाँले पनि हालिसक्नु भएको छ।
ठिक छ। हजुर, होइन, सम्पूर्ण पत्रकारहरूले सहयोग गर्नुहुन्छ नि यस्तो कुरामा है।
हजुर हजुर,
ल धन्यवाद सर। ल।
ल दाइ, हस्।